नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 59। विश्वामित्र त्रिशङ्कुको यज्ञ गराइदिने प्रतिज्ञा गर्दछन् र यज्ञमा नआएकालाई श्राप दिन्छन्। आफ्नो वृत्तान्त निवेदन गरी चुप लागेका चाण्डाल रूपधारी राजालाई कुशिक नन्दन विश्वामित्र दयापूर्वक मधुरो वचन गरी भन्न लागे, हे इक्ष्वाकुवंशी राजन, म तिम्रो स्वागत गर्दछु। तिमी धर्मात्मा छौ भन्ने कुरा मलाई थाहा छ। नडराऊ, म तिम्रो रक्षा गर्नेछु। तिम्रो यज्ञमा सहायता दिनको लागि पवित्र कर्ममा लागेका सबै महर्षिहरूलाई निमन्त्रणा गरेर बोलाउँदछु। यिनीहरू भएपछि निश्चिन्तसँग यज्ञ गर्न सक्नेछौ। गुरुपुत्रहरूको श्रापले अहिले तिम्रो शरीर विरूप भएको छ, तापनि यही रूपको शरीर लिएर तिमी स्वर्ग जानेछौ। शरण दिने विश्वामित्र कहाँ शरण पर्न आएपछि स्वर्ग तिम्रो हात परिसक्यो भन्ठान्दछु। यति भनेर महातेजस्वी विश्वामित्रले आफ्ना परम धार्मिक र बुद्धिमान छोराहरूलाई यज्ञको सामग्री जम्मा पार्ने आज्ञा दिए। यिनले आफ्ना शिष्यहरूलाई भने, मेरो आज्ञाले सबै ऋषिहरूलाई र वशिष्ठका छोराहरूलाई यहाँ बोलाएर ल्याऊ। यिनीहरू बाहेक आफ्ना आफ्ना शिष्य तथा मित्रहरूको साथमा धेरै पढे गुनेका पुरोहितहरूलाई समेत बोलाएर ल्याऊ। मद्वारा निमन्त्रित भएका यिनीहरूमध्ये कसैले मेरो विरुद्धमा केही कुरा भन्यो भने तिमीहरूले मेरो अनादर गरेर भनेको जम्मै कुरा जस्ताको तस्तै गरी मलाई सुनाउनु। गुरु विश्वामित्रको आज्ञा पाउन साथ यिनका शिष्यहरू भिन्न भिन्न दिशातिर लागे। अब त सबै देशबाट ब्रह्मवादी मुनिहरू धमाधम आउन लागे। विश्वामित्रका शिष्यहरू पनि आफ्ना अति तेजस्वी गुरु कहाँ आई सबै ब्रह्मवादी मुनिहरूले भनेको कुरा उनलाई सुनाएर भन्न लागे, तपाईँको आज्ञा सुन्न साथ सबै देशबाट ब्राह्मणहरू यज्ञमा सामेल हुन आउन लागिरहेका छन्। केवल महोदय नाम गरेका ऋषि आएनन्। वशिष्ठका छोराहरू यज्ञ गर्न लागिरहेका छन्। यिनीहरूले रिसले मुरमुरिएर जुन कुरा भनेथे, हे मुनिश्रेष्ठ, सो सबै सुन्नुहोस्। जुन यज्ञको यजमान चण्डाल र यज्ञ गराउने क्षत्रिय छ, यस्ता यज्ञको हवि देवता र ऋषिहरूले कसरी ग्रहण गर्लान्? ब्राह्मण तथा महात्माहरू विश्वामित्रद्वारा सहायता पाए तापनि चाण्डालहरूको अन्न खाएकोले कसरी स्वर्ग जान सक्लान्? रिसले आँखा राता राता तुल्याएर उनीहरूले यस्तो निष्ठुरी वचन भने, हे मुनिश्रेष्ठ, महोदय ऋषि तथा वशिष्ठका छोराहरूले भनेको कुरा यिनै हुन्। उनीहरूले भनेको कुरा सुन्दा रिसले आँखा राता तुल्याएर विश्वामित्र भन्न लागे, म कठोर तपस्या गरिरहेको छु। मैले कुनै अन्यायको काम गरिरहेको छैन, तापनि यिनीहरू मलाई दोष लगाइरहेका छन्। तसर्थ यी दुरात्माहरू निसन्देह भस्म हुनेछन् र आजै यिनीहरू कालपासले बाँधिएर यमपुरीतिर लाग्नेछन् र 700 जन्मसम्म मुर्दाको मासु खाएर कालक्षेपण गर्नेछन्। कुकुरको मासु खाँदा पनि यिनीहरूलाई घिन लाग्ने छैन। मुस्तिक नाम गरेका चाण्डाल जातमा यिनीहरूको जन्म हुनेछ। यिनीहरू विकृत तथा कुरूप भएर यस लोकमा यताउति घुमिरहनेछन्। मूर्ख महोदय ऋषिले पनि निर्दोष ममाथि दोष लगाएका छन्। तसर्थ यिनी पनि सबैद्वारा दूषित भई निषाद हुनेछन्। हिंस्रक तथा निष्ठुर भई प्राणीहरूको हिंसामा लागेर मेरो रिसले गर्दा धेरै दिनसम्म दुर्दशा भोग्नुपर्नेछ। महातपस्वी, महातेजस्वी महामुनि विश्वामित्र ऋषि मण्डलीमा यति भनेर